आदरणीय दर्शक महानुभावहरू नमस्ते। म पुनः यहाँहरूमाझ मनिष रञ्जन बराल उपस्थित भइसकेको छु। आजको विषय छ यस्तो बानी भएको मान्छेले कदापि प्रगति गर्दैन, तुरुन्त हटाउनुहोस् यस्तो बानी, नत्र बर्बाद बनाउँछ। मानिस प्रगति चाहन्छ, तर कयौँ मानिसहरू यस्ता पनि हुन्छन् प्रगतिको कुरा गर्दाखेरि अरूको प्रगति देख्दा डाहा गर्ने मानिस पनि हुन्छन्। त्यस्तो मानिसले पनि कदापि प्रगति गर्दैन। र प्रगति यस्तो बानी छ भने त्यो व्यक्तिले चाहिँ कदापि प्रगति गर्दैन। हेर्नुहोस्, यस्तो बानी तुरुन्त हटाउनुहोस्। यदि तपाईँ प्रगति चाहनुहुन्छ भने यस्तो बानी चाहिँ तुरुन्तै हटाउनुहोस्। हामी कहाँनिर चुक्यौँ भन्दा सानो कुरामा चुक्यौँ। मैले दिन प्रतिदिन भन्दै आएको कुरा नै हो यो। जुन कुरा हामी सानो कुरामा चुक्यौँ त्यो कुराले नै हामीलाई अगाडि बढ्न दिएन। हेर्नुहोस् त, आज हामी कुन स्थानमा हुन्थ्यौँ? हामीले यही सानै कुरालाई महत्त्वपूर्ण दिएनौँ। विशेष त अरूको डाहा गर्ने मान्छे कदापि अगाडि बढ्दैन। यदि तपाईँले अरूको डाहा गर्दै हुनुहुन्छ त तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई त्योदेखि उसले अझै प्रगति गर्दै जान्छ, तपाईँलाई त्योदेखि झन् रिस उठ्दै जान्छ, तर तपाईँले केही गर्नु हुँदैन। जब ऊ अझ माथि स्थानमा पुग्छ त्यसपछि तपाईँको पनि प्रगति चाहिँ हुन्छ। तर यसको मतलब तपाईँले उसको डाहा गर्नुहोस् भन्नु होइन। यसको मतलब उसलाई समान रूपले हेर्नुहोस्, तपाईँले पनि प्रगतिको पथहरू अगाडि बढाउनुहोस्। हेर्नुहोस्, समयको ख्याल नगर्ने मान्छे, जसले समयको ख्याल गर्दैन त्यो मान्छे कहिल्यै प्रगति गर्दैन। उसले मान्छेले प्रगति नगर्नुको कारणहरू यस्ता छन्। त समयको ख्यालै गर्दैन। अमेरिकाको टाइम हेर्नुहोस् त, एक मिनट पनि ढिलो हुनु हुँदैन उहाँ। थोरै ढिलो भयो भने त्यहाँको कुनै पनि पदका व्यक्तिहरू बर्खास्त हुन्छन्। नेपालमा 1 बजे बोलाएको छन् भने 2 बजे पुगिदिन्छौँ हामी। हेर्नुहोस् त कति ठुलो गल्ती गर्दैछौँ हामी। हाम्रो प्रगति यहीँबाट घट्दैछ। हामी प्रगतिको लागि अगाडि बढ्दैछौँ त सबै करेक्ट हुनुपर्दछ। हेर्नुहोस्, हामीले आज समयको ख्याल, समयको महत्त्व बुझेनौँ। समय भनेको भगवान हो, समय भनेको शत्रु हो, समय भनेको मित्र हो। आज हामीले समयलाई बुझ्न सकेनौँ, यस कारणले हामी पछि छौँ। जब हामी समयलाई बुझ्दछौँ त हामीले समयलाई बुझ्ने बित्तिकै ऊ हाम्रो मित्रता बनिन्छ। त हामीले समयलाई बुझेनौँ भने ऊ शत्रुता बनिदिन्छ, शत्रु बनिदिन्छ ऊ। त यसको मतलब के हो? हामीले समयलाई बुझ्न सकेनौँ। कुनै पनि कर्मको एउटा फिक्स समय राख्नुहोस्। कसैले तपाईँलाई कुनै ठाउँमा बोलाउँदैछ भने तपाईँ फिक्स टाइममा पुग्नुहोस् न। मैले भनेको त बुझिरहनु भएको छ नि है। यदि बुझिएको छैन भने कमेन्ट गरिदिनु होला। त हामी समयमा चलौँ। समय भनेको त भगवान हो, समय भनेकै शत्रु हो, समय भनेकै मित्र हो। जब हामीले समयलाई राम्ररी अँगाल्न सक्यौँ भने समयले नै हामीलाई माथि पुर्याइदिन्छ। त्यही समय त हो नि, हामी कुनै दिन बाटामा पनि हिँड्थ्यौँ होला, माग्दै बस्थ्यौँ होला। त त्यही व्यक्ति आज ठुलो घर ठड्याएर बसेको छ, तर ठुलै घर ठड्याएर बसे पनि उसलाई सुख भने छैन है। त हामीले प्रगति गर्नु छ भने यस्ता चिजलाई महत्त्व मानेर अगाडि बढौँ। हामीलाई प्रगति नहुनुको कारण यही हो। त्यस्तै आफ्नो स्वास्थ्यमा ख्याल गरौँ। हामीले जब स्वास्थ्यलाई ख्याल दिन्छौँ तब हामीलाई स्वास्थ्यले पनि हामीलाई ख्याल गर्दछ। जाडोको मौसम आउँदैछ, हामी कपडै नलाइकन हिँड्यौँ भने त उसँग चाहिँ हामीले ल मलाई ल तैँले केही गर्दैनस् भनेर खुल्ला खुल्ला ज्याकेट खोलेर हिँडे जस्तै हुन्छ। उसले पनि हामीलाई चेप्न थाल्दछ। त हामीले जब स्वास्थ्यसँग परीक्षण गर्न थाल्दछौँ त स्वास्थ्यले नै हामीलाई हाम्रो परीक्षण गर्छ। त्यसैले हामीले स्वास्थ्यलाई ख्याल गरौँ, कुन समयमा कस्तो समयमा कस्तो लुगा लगाएर हिँड्ने, जाडोमा कस्तो लुगा लगाउने, गर्मीमा कस्तो लगाउने। त्यति मात्र होइन, हामीले कस्तो कस्तो कुरा खाने, कस्तो कुराहरू खाने, कुन समयमा सुत्ने, कुन समयमा उठ्ने, हामीले स्वास्थ्यलाई पनि ख्याल दिएनौँ भने त्यो मान्छेको पनि प्रगति हुँदैन। यदि प्रगति भइहालेछ भने पनि त्यो प्रगति भएको धनले कमाएको जुन रकम छ, त्यो प्रगतिले जुन कमाएको रकम छ, त्यो रकम पनि स्वास्थ्यमै खर्च हुन्छ, उसको त्यहीँ सकिएर जान्छ। स्वास्थ्यमा बढी ध्यान दियौँ, यसले पनि प्रगतिलाई रोक्छ। त्यस्तै मानिसहरू ढुङ्गे युगका कुरा हैन, ढुङ्गे युगका कुराहरू त राम्रो हो, ढुङ्गे युगमै छन् अझै पनि मानिसहरू। यसको मतलब यो होइन कि त्यो युगमा रहनुहुन्न, भन्नको मतलब नयाँ नयाँ कुरामा अपडेट हुन सिक्नुपर्छ। नयाँ नयाँ पहिलेको समय र अहिलेको समय पनि धेरै परिवर्तन भइसक्यो। हामी यही परिवर्तनमै हिँड्न सिक्नुपर्छ र त्यो पहिलेको कुरालाई पनि बुझ्नुपर्छ। र यसको मतलब त्यो कुरालाई छोडिदिनुपर्छ भन्ने पनि होइन। हामीले सबै कुरा बुझ्न जरुर हुन्छ। आज हामीले सबै कुरा बुझ्न जरुर हुन्छ, तर हामीले समय अनुसार पनि चल्न सक्नुपर्छ। नयाँ नयाँ अपडेट के छ त, के आयो नयाँ अपडेट, कस्तो अपडेट आयो, त्यो सबै अपडेट हुन सक्नुपर्छ हामी। यदि हामी प्रगति नै चाहन्छौँ भने हामी नयाँ कुरामा अपडेट रहनुपर्छ। त्यस्तै अल्छी मान्छे छ भने, यदि कोही अल्छी छ भने त्यसले कदापि प्रगति गर्दैन र उसले अरूलाई पनि प्रगति हुन दिँदैन। यस्तो व्यक्तिको पछाडि तपाईँ कदापि नलाग्नुहोस्। त्यो मान्छे अल्छी छ भने त्यसले अरूलाई पनि प्रगति हुन दिँदैन, तपाईँको त प्रगति, उसले आफ्नो त प्रगति गराउँदै गराउँदैन, तपाईँको पनि प्रगति हुन दिँदैन। आज हामी यही कुरामा भुल्दैछौँ। त हामी अड्किनुको कारणै यही हो। कुनै पनि अल्छी मान्छे छ, अल्छीको संगत गर्दैछौँ हामी। यदि हामी अल्छीको संगत गर्दैछौँ भने हामी अल्छी नै हुन्छौँ। भमराको संगत गरियो भने फुलमा जानुहुन्छ, हेर्नुहोस्। त हामी त्यस्तै किराहरूको संगत गरियो हैन, त नालीतिर गइन्छ। यो कुरालाई महत्त्वपूर्ण दिनुहोस्। हामी कस्ताको संगत गर्ने त? राम्रो व्यक्तिको संगत, राम्रो व्यक्ति चिन्न पनि अहिले त गाह्रो हुन्छ, हेर्नुहोस्, बडो गाह्रो छ। त यो अल्छी व्यक्तिको चाहिँ तपाईँ संगत नगर्नुहोस्। र कस्तो व्यक्तिको संगत गर्ने? राम्रो व्यक्तिको गर्ने, तर उसको सबै हाई खुवाई हिँड बोलचाल सबै बुझेर तपाईँले संगत गर्नुहोस्। संगत पनि कसरी गर्ने त? त्यहीँ गएर टाँसिएरै संगत गर्ने भन्ने पनि होइन। तपाईँले परैबाट पनि बुझ्न सक्नुहुन्छ कि यो व्यक्ति कस्तो, सोधपुछ गरेर पनि बुझ्न सक्नुहुन्छ कि यो व्यक्ति कस्तो, त्यसरी पनि संगत गर्न सक्नुहुन्छ तपाईँले। त्यसैले तपाईँ अल्छी कदापि नबन्नुहोस्। अल्छी व्यक्तिले कदापि प्रगति गर्दैन। अल्छीको संगतै नगर्नुहोस्। उसले आफ्नो त प्रगति हुँदैन, अरूलाई पनि प्रगति हुन दिँदैन। त्यस्तै आत्मबल नभएको मानिसको पनि प्रगति हुँदैन। आत्मबल क्या, तपाईँको आत्मामा कम बल छ भने तपाईँको प्रगति हुँदैन। तपाईँ केही गर्न डराउँदै हुनुहुन्छ भने तपाईँको प्रगति कसरी हुन्छ? तपाईँले आज आफूलाई यस्तो व्यक्ति सोच्नुहोस् कि म जति जान्ने कोही छैन। र यसको मतलब यो पनि होइन कि अरूलाई यो कुरा नभन्नुहोस्, तपाईँले आफ्नो मनमा मात्रै राख्नुहोस् यस कुरालाई कि म जति जाने, म चाहिँ को भन्दा कम छु र तपाईँ जस्तै व्यक्ति होइन र त्यो धनी बनेको, तपाईँकै जस्तो हात छ, तपाईँकै जस्तो खुट्टा छ, तपाईँकै जस्तो टाउको, आँखा, मुख, तपाईँ जस्तै व्यक्ति त हो नि त्यो धनी बनेको भने। त्यो घर ठड्याएर बसेको पनि तपाईँ जस्तै व्यक्ति होइन र। आज तपाईँ किन तल हुनुहुन्छ? तपाईँमा के कमी भयो? तपाईँले किन प्रगति गर्नु भएन?
त आत्मबल तपाईले बढाउनुस्, आफूलाई सानो नसम्झिनुस्। जब तपाईले आफूले आफूलाई सानो सम्झिनुहुन्छ भने तपाई कसरी उच्च स्थानमा पुग्नुहुन्छ त? आज आफूले आफूलाई सानो नसम्झिनुहोस् र म ठुलो छु, म ठुलो हुँ भनेर पनि कसैले नभन्नुहोस्। तपाईले आफ्नो मनमा राख्नुहोस्, मैले सबै गर्न चाहन्छु, चाह्यो भने सबै हुन्छ। हामीले नचाहेर हो नि, नचाहेर होइन र। हामी यति अल्छी छौँ, यति अल्छी छौँ कि 9 नबजी बिस्ताराबाट उठ्दै उठ्दैनौँ। खाने बेलामा उठ्छौँ बल्ल, खाने बेलामा उठेर नुहाउन पनि भ्याउँदैनौँ, ब्रस गर्न पनि भ्याउँदैनौँ। यति अल्छी छौँ हामी। आज यसै कुराले हामीलाई प्रगति हुन दिइरहेको छैन। वास्तविक कुरा यही नै हो। त्यस्तै आफ्नो गल्ती महसुस नहुने व्यक्तिले पनि कदापि प्रगति गर्दैन, लेखेर राख्नुहोस्। यदि कोही व्यक्तिले आफ्नो गल्तीको महसुस गर्दैन, यदि भिडियो हेरिरहे मध्येमा तपाई पनि हुन सक्नुहुन्छ है। यदि त्यस्तो व्यक्ति तपाई हुनुहुन्छ भने तपाईलाई नम्रपूर्वक भन्न चाहन्छु, यस्तो बानी हटाउनुहोस्। आफ्नो गल्तीको महसुस नगर्ने व्यक्ति, यदि तपाईको गल्ती भइसकेको छ भने त्यो गल्तीको महसुस गर्न सक्नुपर्दछ। यो मेरो त गल्ती भयो, क्षमा चाहन्छु भनेर तपाई माफी मागिदिनुहोस् न। तपाई त्यहाँ आफूलाई सानो बनाउन चाहनुहुन्न, तपाईसँग घमण्ड छ, तपाई सानो बनिदिनुहोस् न। आज सानो बनेर त्यो गल्तीलाई क्षमा माफी माग्नुहोस्। आज तपाईले माफी माग्नुभयो भने तपाई जतिको राम्रो व्यक्ति कोही हुँदैन, कोही पनि हुँदैन तपाई जतिको राम्रो व्यक्ति। र तपाईले आज कहीँ गल्ती गरेर माफी माग्दै हुनुहुन्छ भने तपाईसँग मान्छेको विश्वास पनि बढ्दछ। यदि यसले गल्ती गरेको थियो भने त उसले हामीलाई भन्थ्यो, किन चाहिँ यो गल्ती कसले गर्यो भन्ने किन थाहा भएन भन्ने कुरो पनि आउँछ। त तपाईले आफूले गरेको गल्तीको महसुस गर्नुहोस्। यदि तपाई महसुस गर्नु हुँदैन भने तपाईले कदापि प्रगति गर्नु हुँदैन। यो लेखेर राख्दा हुन्छ। बुझ्नु हुँदैछ नि, हैन? यी कुरालाई ध्यान दिनुहोस्। आज यस्तो महत्त्वपूर्ण कुरा छ, तपाईले सम्पूर्णमा सेयर गरेर साथ दिनुहोस्। तपाई हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल, र यदि मैले भनेका कुराहरू महत्त्वपूर्ण लाग्छन् भने कमेन्ट गर्नुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। त्यस्तै अर्को हीन भावना, हीन भावनाले ग्रसित व्यक्ति क्या, जसको सोचाइ नै हीन छ, हीनता, सोचाइ नै गलत छ मान्छेको। जब हामी गलत सोचाइमा जान्छौँ त सबै गलत लाग्न थाल्छ। हेर्नुहोस् त, सोचाइमै कति फरक हुन्छ। हाम्रो मस्तिष्कलाई बढाउँ हामी। बिहान उठेर कपालभाती गरौँ, प्राणायाम गरौँ, सोच बदल्न सकौँ, मनलाई एकाग्र बनाउन सकौँ। एकैछिन बसेर ध्यान गर्नुहोस्। मन एकाग्र गराउन चाहनुहुन्छ भने शान्त भएर बस्नुहोस्, पैलेटी कसेर कपालभाती प्राणायाम गर्नुहोस्। कपालभाती गर्नुहोस्, मनलाई एकाग्र बनाउनुहोस्। हीनता बोध नबन्नुहोस् तपाईँ। यदि तपाईँ हीनताले ग्रसित बन्दै हुनुहुन्छ भने तपाईँले सबै नेगेटिभ देख्नुहुन्छ, तपाईँले अरूले गरेको प्रगति पनि देख्न सक्नुहुन्न। त्यस्तो व्यक्ति आज नबन्नुहोस् तपाईँ। हामी किन पछि छौँ त? यसै कारणले पछि छौँ। यस्तो कारणहरूलाई, यस्तो कुराहरूलाई हटाइदिनुहोस्। यदि हामी यस्तो काम गर्दैछौँ भने हाम्रो प्रगति हुँदैन, कारण यही नै हुन्। त्यस्तै कामचोर व्यक्तिको कदापि प्रगति हुँदैन। ठग व्यक्ति के? ठग व्यक्ति हुन्छ नि, कसैलाई केही सामान किन्न पठायो, ए रहन्छ भनेर बाटोबाट फर्केर आइदिन्छ। कुनै पनि कुरा होस्, यस्तो ठग काम हामी नगरौँ, यस्तो कामचोर काम नगरौँ हामी। यही कुराले हामीलाई प्रगति गर्न दिँदैन। आज अरूले भनेको कुरा मानिदिनुहोस् तपाईँले, अरूले भनेको कुन कुरा मान्ने भन्ने कुरा पनि आउँछ त्यहाँ।
कस्तो कुरा चाहिँ आफूलाई यो गर्दा चाहिँ ठिक हो जस्तो लाग्छ। अरूको उपदेशहरू मानिदिनुस् आज, तपाईको प्रगति छिटै हुन्छ। यही कुरा नगरेर आज हामी तल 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 झर्दैछौँ। कुरा भनेको यही कुरा हो जुन कुराले हामीलाई तल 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 जाइरहेको छ। त्यस्तै अर्को मान्छे हो, यस्तो महत्त्वपूर्ण कुरा छ आजको। हेर्नुहोस्, जब मानिसले पैसालाई चिन्दैन त्यो पनि तल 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 झर्छ, तल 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 झर्छ। जब मानिसले सिक्काको महत्त्व बुझ्छ नि, त्यो मान्छे यति धनी हुन्छ, यति धनी हुन्छ, उच्च स्थानमा पुग्छ क्या। हामीले यही पैसाको महत्त्व नबुझेर त हामी तल गइरहेका छौँ। हामीलाई पैसाको खाँचो यति छ, अघिल्लो भिडियोमा पनि मैले यही कुरा गरेको थिएँ, यस्तै कुरा गरेको थिएँ। पैसाको महत्त्व जब हामीले बुझिन्न, जब सिक्काको महत्त्व बुझिन्न भने हाम्रो प्रगति कसरी हुन्छ? त पैसासँग मात्रै प्रगति होइन, हाम्रो काम पनि उत्तिकै पैसा जत्तिकै मूल्यवान हुनुपर्दछ। काममा पनि उत्तिकै महत्त्व हुनु पर्यो नि त, कामको पनि महत्त्वपूर्ण, काम पनि महत्त्व हुन्छ। जब कामको महत्त्व हुन्छ, हामीले त्यो महत्त्व काम जब प्रगति गरेर अगाडि त्यो महत्त्व काम गर्न सक्छौँ त पैसा त आइहाल्छ, पैसा ठुलो कुरो भएन। तर पैसाकै महत्त्व नबुझ्दा हाम्रो प्रगति चाहिँ नभएको। मानिसले, यस्ता मानिस पनि छन्, पैसा पाउने बित्तिकै, हुन त पैसा जसरी कमाइन्छ त्यसै गरी नै जान्छ भनिन्छ। आज हामी यहीँ पनि चुक्यौँ क्या, पैसा जसरी कमाइन्छ त्यसै गरी जान्छ भन्ने कुरालाई ध्यान दियौँ। अनि त्यसपछि ठगेर कमाइयो, त्यसलाई खुत्रुकेमा हाल्न जानिएन। ठगेरै कमाएको भए पनि खुत्रुकेमै हाल्दा भए त, त्यसलाई सेफ्टी ठाउँमा आफूले राखे भए त पैसा त खर्च हुन्न थियो। त हाम्रो सोचै परिवर्तन भइसक्यो कि जसरी आयो त्यसै गरी जान्छ भन्ने, आएको पैसा दारू खानै सक्ने। यही कारणले पैसाको महत्त्व बुझौँ। आज पैसाको महत्त्व नबुझेर हामी तल झरिरहेका छौँ। त्यस्तै अवसर नचिन्ने मान्छे पछि जान्छ, पछि झर्छ। हामीले अवसर भन्ने चिज यस्तो चिज हो, त्यो अवसर एउटै रूपमा बार बार आउँदैन। हुन त कुनै अवसर यस्तो पनि हुन्छ जुन मैले बेकारमा गरेछु भन्ने पनि हुन्छ, तर कुनै अवसरहरू यस्ता हुन्छन्, सबै अवसर चाहिँ त्यस्ता हुँदैनन् मैले बेकार गरेछु भन्ने, तर कुनै अवसरहरू यस्ता हुन्छन् प्राय जुन अवसर हामीले त्यसलाई चिन्यौँ भने हामी उच्च स्थानमा पुग्छौँ। हेर्नुहोस्, हामी अवसर चिन्ने गरौँ। अवसर नचिन्ने मान्छे त्यो सधैँ तल जाइरहन्छ। अवसर त सधैँ आउँदैन। त अवसर एकचोटि आएको अवसरलाई चिन्न सकेन भने त्यो मान्छे सिधै तलै झर्ने हो, माथि त जाँदैन त्यो व्यक्ति। त्यसकारण हामीले अवसरलाई चिन्न सक्नुपर्दछ। अवसरलाई चिनेनौँ भने हामी सिधै तलै झर्छौँ। त्यस्तै आफ्नो मूल्य नबुझ्ने व्यक्ति, हेर्नुहोस् त, आज हामीले आफूले आफूलाई चिनौँ न, म को हुँ, मैले के गर्नुपर्छ, मैले के गर्न सक्छु जीवनमा, मलाई कस्तो काम ठिक हुन्छ। तपाईँलाई आज कसैले फोन गरेर बोलायो, ए तँ यो काम गर्न यहाँ आइज, हैन? किनभने उसलाई तपाईँको खाँचो थियो र न तपाईँलाई बोलायो, तपाईँको महत्त्व छ त्यहाँ। त्यो महत्त्वलाई बुझ्नुहोस्, उसले किन बोलाउँदैछ आज तपाईँलाई, कि तपाईँसँग केही न केही त छ नि। यदि तपाईँको महत्त्व तपाईँ आफैले बुझ्दै हुनुहुन्न भने तपाईँले कसरी प्रगति गर्नुहुन्छ आज? त्यसैले आफूले आफूलाई बुझ्नुहोस्, आफूले के गर्नुपर्ने हो त जीवनमा, तपाईँको क्षमता के हो, तपाईँले के गर्दा ठिक हुन्छ, के गर्दा उचित हुन्छ, तपाईँ किन जन्मिनु भयो यो संसारमा, के गर्नको लागि जन्मिनु भयो आज, यसको काम चाहिँ तपाईँले गर्नुपर्छ क्या। किन जन्मिनु भयो त तपाईँ बुझ्नु पर्यो क्या तपाईँले, तपाईँ किन बुझ्दै हुनुहुन्न आज। यति सानो कुरा छ, यति सानो कुरा कि तपाईँ जीवनमा के को लागि, धरतीमा के को लागि जन्मिनुभयो, तपाईँले मानव भएर के गर्नुपर्ने हो, समाजका लागि के गर्नुपर्ने हो, आफूले आफूलाई चिन्नुहोस्, आफ्नो मूल्य बुझ्नुहोस्। त्यही भएर त तपाईँ मूल्यवान व्यक्ति हुनुहुन्छ भने तपाईँलाई फोन आइरहन्छ, तपाईँको त्यहाँ महत्त्व छ, फोन आउँछ, तपाईँ त्यहाँ जानुहुन्छ र त्यो कर्म गर्नुहुन्छ, उसले तपाईँलाई विश्वास गर्छ कि तपाईँको त्यहाँ महत्त्व छ। आफ्नो महत्त्व बुझ्ने गर्नुहोस्। हामीले आफूले आफ्नो महत्त्व बुझ्यौँ भने आज गरेका यी कुरालाई चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्यो भने हाम्रो प्रगति अवश्य हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो मैले राखेँ, कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सनुहोला। यस्तै यस्तै भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।